नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक, टिका भवन। र आजको जिज्ञासा, पिनास भएको मान्छेले के के खानुहुन्छ र के के गर्न हुन्छ र के गर्न हुँदैन, साथै घरमा बसेर पिनासको उपचार हामी कसरी गर्न सकिन्छ त भन्ने छ। पिनास भनेको नाकको वरिपरि कुनै खाली ठाउँ हुन्छ जसमा कुनै सङ्क्रमण, भाइरल सङ्क्रमण होस् अथवा पुरानो एलर्जी होस् अथवा नाकको डाँडी बाङ्गो भएर होस् अथवा कुनै मासु पलाएर होस्, त्यो पिनास पर्ने ठाउँको द्वार बन्द भइदियो भने त्यसमा सेक्रेसन अथवा हामी रियाल अथवा सिँगान भन्छौँ, त्यो चिज जमेपछि ब्याक्टेरिया मिसियो भने त्यसलाई हामी पिनास भन्छौँ। र त्यसलाई हामी के त्यो भएको खण्डमा हामीले गर्न नहुने कुरा के हुन्छ त, हैन? मेनली गर्न नहुने कुरा भनेको हामी शरीर चिसो हुने काम गर्न हुँदैन, साथै शरीर कमजोर हुने काम पनि गर्न हुँदैन। जस्तै शरीर चिसो केले हुन्छ त, कहिलेकाहीँ हामी धेरै पानीमा खेलिदिन्छौँ अथवा पौडी धेरै खेलिदिन्छौँ अथवा कुनै कहीँ जानु पर्यो भने पनि बसमा झ्याल खोलेर बसिदिन्छौँ अथवा गाडीमा एसी लगाएर हिँड्छौँ। यो सबै चिजले अथवा फ्रिजभित्रको चिसो खान्छौँ, हैन, अथवा दही मही जुन चाहिँ फ्रिजभित्र हालेको खाइन्छ भने त्यसले चिसोले गर्दा साइनसाइटिसको सिम्टम्सहरू बढ्न सक्छ। अब खान नहुने कुराहरू के छ त? युजली पिनास परेको बेलामा दही चिसो हो खान हुँदैन, दुध दही खान हुँदैन भन्छन्, तर दुध चाहिँ खान मिल्छ, फ्रिजमा नहालेको बाहिर तताएर खान चाहिँ मिल्ने भयो। र अरू खान नमिल्ने भनेको त्यही नै हो, चिसो जे छ त्यो चिजहरू नखाने। साथै पिनास भएको मान्छेले घरमै आफैले कसरी उपचार गर्न सक्नुहुन्छ त? हो, अब सबैभन्दा पहिले आफै विचार गर्नुहोला तपाईलाई के चिजले पिनास बनाएको छ, हैन? धेरैजसो कस्तो हुन्छ भने अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन र रिकरेन्ट टाइपको, हैन, रुगाखोकी लागिराख्ने, घाँटी दुख्ने, खोकी लाग्ने, यो जस्तो जुन छ, हैन, यो चिजहरू भइराख्ने छ भने यो के चिजले हुन्छ त, त्यसलाई एभोइड गर्नुपर्ने हुन्छ। साथै नाकको डाँडी बाङ्गो छ भने त्यसको करेक्सन कसरी गर्ने, एलर्जी छ भने एलर्जी केबाट हुन्छ त्यसबाट बच्ने, हैन। साथै कुनै नाकभित्र मासु पलाएको छ भने पनि त्यो मासुकोबाट छुटकारा कसरी पाउने त्यो विधि अपनाउनु पर्ने हुन्छ, हैन। अब यो सबै छ र घरमै बसेर पनि उपचार गर्छु भन्ने हो भने अलिकति एन्टिबायोटिक चलाउनु पर्ने त हुनसक्छ, त्यसैले त्यो जसै डाक्टरको सल्लाह बिना त्यो मिल्नेवाला छैन। त्यसैले घरमै बसेर के छ, रुगाखोकीको ट्याब्लेट खाने, हैन, तातो तातो गर्ने र पिनास पर्ने ठाउँलाई हट कम्प्रेसन भनेर भन्छौँ, तातोले सेक्ने। जस्तै म्याक्सिलरी साइनस हो भने यहाँ सेक्ने, अथवा यो नाकको बिचमा यहाँ नाकको जरामा सेक्ने, अथवा फ्रन्टल साइनस छ भने यहाँनिर सेक्ने, जहाँनिर दुखाइ हुन्छ त्यसमा सेक्ने। तातोले सेक्ने बेलामा के गरी सेक्न सकिन्छ भने अन्डालाई उसिन्ने र पातलो रुमालमा बेरेर त्यो अन्डाले, तातो अन्डाले चाहिँ सेक्न सकिन्छ। र साथै नाक खुल्ला हुनपर्छ त्यो यो पिनासको उपचारमा। नाक खुल्ला हुनको लागि नाक खुल्ला हुने थोपा भन्यो भने फार्मेसीमा जति पनि पाइन्छ। र साथसाथै के गर्नु पर्यो त, नाकलाई सफा गर्नुपर्ने हुन्छ। त्यो भनेको नर्मल सलाइन इरिगेसन अथवा नेजल डुचिङ भनेर हामी भन्छौँ। त्यसलाई के गर्नुपर्ने हुन्छ त, 1 लिटर पानी लिने, त्यसमा अलिकति 1 चिम्टी जति नुन हाल्ने र साथै 1 चम्चा जति खाने सोडा हालेर जलनीति गर्न सकिन्छ। र त्यसको थपमा अझै हामी भिटामिन सी एड गर्न सक्छौँ।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98 461 067 19।